And after at last, I want to tell you all of you to happy Dashain everyone. Guys, तल हेर्नु त, तल बाटोमा लड्यो भाइ साथीहरू त यार, पुरै लड्यो। सो यहाँनिर चाहिँ यस्तो पानी छ। Hello and what's up people, lovely people, and welcome back to Sushil Vlog with brand new episode. अनि आज चाहिँ हामी धरानदेखि चाहिँ भोटाङ लाग्दैछ विथ एनदर वे है, एनदर वे। अर्को वे चाहिँ हाम्रो गाईघाट बाटो छ। गाईघाट बाटो एकदम off road and then after adventures पनि हुन्छ होला। अन्तिमसम्म हेर्नु होला। आजको भ्लग लगभग साउनेसम्मको बनाउँछु होला मैले आजको फर्स्ट भ्लग, अनि सेकेन्ड भ्लग चाहिँ त्यहाँदेखि उताको हुन्छ। सो गाइज, सबैजनाले चाहिँ मलाई चाहिँ माया गरिदिनु भइरहेछ यतिखेरसम्म, सबैजनालाई धेरै धेरै thank you. And then after यो भिडियोलाई पनि एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ हामी यो सर्दु खोलाको पुल आइपुगेका छौँ होइन। विथ एकदम राम्रो डे पनि भइरहेछ आज। सो अगाडि अगाडि चाहिँ महेन्द्र पिकअप गइरहेछ भने हामी पछाडि पछाडि आइरहेको छौँ। सो आज नयाँ gloves and then after new guard अनि एल्बो गार्ड सबै चाहिँ युज गरेर म हिँडिरहेको छु। ओभर ह्याङ लागिरहेछ, फर्स्ट टाइम युज गरेकोले होला। सो गाइज, पछिसम्म हेरिदिनु होला है त। अब त तपाईँहरूलाई थाहा भइगयो होला, योभन्दा अगाडि मैले भनिसकेको छु कि हामी गाईघाट हुँदै भोटाङ जाँदैछौँ भनेर। अनि अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बगरेमा आइपुग्यो। अस्ति अस्ति चाहिँ हामीले यहाँनिर यो ठाउँमा चाहिँ पानी पुरा पानी भएको थियो है, पानी थियो त्यतिखेर चाहिँ सरर पानीमा तैराउँदै हिँडाइन्थ्यो भने, तैराउँदै अरे के भन्यो मैले यार, त्यस्तो त भन्नु हुँदैन थियो, पानीमा हिँड्थ्यौँ भने अहिले चाहिँ यो पानी आउँदैन यतिखेर चाहिँ होइन। त्यही छ। योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी हुन्थ्यो भने यहाँ पर चाहिँ पानी नै छ जस्तो छ। जाउँ कस्तो हुन्छ। मैले चाहिँ अगाडि मेरो ब्याग राखेको छु होइन, अलिकति अप्ठ्यारो भइरहेछ। ओ my goodness, मैले तल केही हेरिनँ है, खुट्टा पानी पटाउँदो रहेछ त है। यो बाटो चाहिँ पहिले पहिले हाम्रो बाजे पुर्खा चाहिँ धरान आउँदाखेरि होइन हिँड्नुहुन्थ्यो अरे ढाकर बोकेर, यहाँ माथि माथिको बाटो हुन्थ्यो अरे होइन, त्यो बाटो चाहिँ हिँड्नुहुन्थ्यो अरे होइन। अनि यहाँ पर चतरा छ, चतरामा नुन लिनु आउनुहुन्थ्यो अरे पहिले पहिलेको बाजे पुर्खाहरूको कुरा सुन्दाखेरि त्यस्तो त्यस्तो कुराहरू भन्नुहुन्थ्यो। यतिखेर त बाइकमा हिँडिन्छ होइन, बाइकमा हिँड्दाखेरि हेर्नु नि कस्तो गाह्रो हुन्छ भने बाफरे। अहिले चाहिँ हामी खास गरी हाम्रो कस्तो खोकी लागिरहेछ, हाम्रो सप्तकोशी पुलमा आइपुगेको छौँ। यो चाहिँ के अरे उदयपुर र हाम्रो सुनसरी जिल्लाको चाहिँ बोर्डर पर्छ होइन यहाँनिर। यो चाहिँ एकदम सबैले भिडियो बनाएर हालेको छ, यसको बारेमा मैले धेरै कुरा भनिरहनु जरुरी छैन भन्दै अब चाहिँ हामी उदयपुरतिर लाग्दैछौँ। अहिलेसम्म हेरिरहनु भएको छ भने के कस्तो छ यो सप्तकोशीको बारेमा हाम्रो चतराको मित्रहरू हुनुहुन्छ भने, कतै कोही हुनुहुन्छ भने उहाँहरूले मलाई केही कुरा चाहिँ भनिदिनु भने एकदम राम्रो हुने थियो। र यहाँनिर चाहिँ हाम्रो चुला रेस्टुरेन्ट, चुलो रेस्टुरेन्ट है, चुलो रेस्टुरेन्ट चाहिँ यहाँ परतिर छ left side. So guys visit there. हाम्रो म्याक्सिमम् युट्युबरहरू त्यहीँनिर जानुहुन्छ, स्पेसल्ली हाम्रो स्ट्राइडर किरण दाई जानुहुन्छ। एकदम फेभरेट प्लेस हो स्ट्राइडर किरण दाईको। प्लस हिजो अस्ति म नि गएको थिएँ, दामी रहेछ नि हौ, सर्भिस चाहिँ एकदम गुड रहेछ है। तपाईँहरूलाई पनि म प्रिफर गर्छु कि त्यहाँनिर गएर तपाईँहरूले केही डिसहरू छ भने किन्नुहोस्। अनि दामी छ हौ, एकदम डेलिसियस फुडहरू पाइन्छ। र हामी चाहिँ अब चाहिँ रामपुरतिर लाग्दैछ। सो गाइज अब पर्खिए भेटौँ है त रामपुरतिर। ओके अल राइट गाइज, हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भने रामपुर आइपुग्न लागेको छौँ। अनि यहाँनिर चाहिँ रामपुर हो, रामपुर। खास गरी रामपुरको बारेमा भन्नुपर्दाखेरि त्यस्तो केही छैन होइन। यहाँनिर चाहिँ ट्राफिकहरू बस्नुहुन्छ। ट्राफिक बस्ने चाहिँ एक त राम्रो भन्नाले पनि एकदम राम्रो हो होइन। अब तिनीहरूलाई गाडी कुदाइदियो भने, बाइकहरू कुदाइदियो भने कन्ट्रोल गर्नुपर्छ, उहाँहरूको त्यो ड्युटी हो। सो एकदम यहाँनिर चाहिँ ट्राफिक बस्नुहुन्छ। साथै हामी चाहिँ यहाँदेखि अब पर लाल बजार पुग्नेछौँ। लाल बजार हुँदै पहाडी हुँदै हामी चाहिँ बेलटार, अनि त्यस पछाडि गाईघाट हुनुपर्छ। गाईघाटबाट चाहिँ हामी माथि बाउनी हुँदै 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 हामी चाहिँ खोलातर्फ लाग्नेछौँ। सो गाइस सबैजनाले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यही डाँडा डाँडा है गाइज, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, हाम्रो मान्छेहरू, हाम्रो ठुलो बडा मान्छेहरू चाहिँ कोही कोही नुन बोक्नु चतरा आउनु हुँदाखेरि चाहिँ यही बाटो हिँड्नुहुन्थ्यो अरे, यो माथि माथिको डाँडा होइन। अब हाम्रो त त्यस्तो छैन। सो गाइजहरू अब खोकी पनि लागिरहेछ होइन। अब चाहिँ हामी लाग्दैछौँ माथि कहाँसम्म पुग्न सकिन्छ। आज रात पनि पर्न सक्छ होला। आज भर्खर 12 बजिरहेछ। हामी यहाँनिर यो के भन्छ, यो के भन्छ, रात परेको भर्खर 12 बजिरहेछ। सो गाइजहरू, लभली पिपलहरू सबैजनाले चाहिँ हेरेर साथ दिनु होला। बेलटार मात्रै 5 किलोमिटर। अब हामी यहाँदेखि बेलटार हामी मात्रै 5 किलोमिटर। आँखा पोलेर त्यस्तै आज मेरो है, आँखा पोलेर बाटो त्यस्तै धुलो, ब्याग त्यस्तै अगाडिपट्टि राखेको, बाफ्रे सबै मिलिरहेको छ यहाँनिर, सबै मिलिरहेको छ। यहाँनिर चाहिँ बेली पुल छ होला, बेली ब्रिज। हामी यहाँ तल्लोपट्टिबाट आउनुपर्छ। सो यो पहिले आउँदा चाहिँ, पोहोर आउँदाखेरि चाहिँ मेरो के भएको थियो भन्दाखेरि यो बाङ्गो भइसकेको थियो क्या, यो पुलै बाङ्गो भइसकेको थियो। बाफ्रे कस्तो करायो है। ठिकै छ, कराएर केही फरक पर्दैन। अब यहाँदेखि पर चाहिँ बेलटारदेखि उता हामी जानेछौँ। ल है केटा गाइज, यहाँदेखि चाहिँ गाईघाट 21 किलोमिटर रहेछ होइन। अब के भन्ने, यो चाहिँ बेलटारको जङ्गल हो। बेलटारको जङ्गल पनि म त गाइज तल हेर्नु त, तल बाटोमा लड्यो साथीहरू त यार, पुरै लड्यो। सो यहाँनिर चाहिँ यस्तो पानी छ, अनि पानीमा कसरी जाने भनेर सोचिरहेको छु म होइन। सो थोरै नै रहेछ पानी, लगिहाल्छु म। ओके ल पानीलाई त लगिहाल्छु नि म होइन।
पर भेटौँ है त गाइज। अब चाहिँ फाइनल्ली गाइज हामी चाहिँ यो ब्यागहरू चाहिँ उता उमा राख्नु पऱ्यो भनेको, गाडीमा राखिदिनु पऱ्यो भनेको 2 बजेको गाडीमा, 2 बजेको गाडी त पुरा खोटाङ नपुग्ने रहेछ, त्यहीँनिर रसुवासम्म मात्रै पुग्ने रहेछ। कस्तो त्यति थोरै डिस्टेन्सको पनि 2 बजेको गाडी मात्रै राखिदिएको क्या होइन। सो केही नै राखिएन। तपाईँले चाहिँ हामी लाग्दैछौँ सिधै अब खोटाङ लागेको। खोटाङ चाहिँ अब उता माथि पर्छ। सो गाइज अरू सबैजनाले हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। विश्वासको साथ अगाडि बढिँदैछ। आज लगभग 1, 1:30 भएको छ यहाँदेखि हिँड्दाखेरि। अब हामी दिक्तेल पुग्दाखेरि चाहिँ कति बजे पुग्ने रहेछौँ त्यो क्यालकुलेसन सबै गर्नेछु। स्पिड पनि म हेर्नेछु, हाम्रो स्पिड कति हुनेछ। मात्र त्यस्तै 40-45को स्पिड, 40-50को स्पिडमा जाँदाखेरि हामी कतिखेर पुग्ने रहेछौँ त्यो म जानकारी दिनेछु तपाईँहरूलाई। अन्तिमसम्म रहनुहोला। Okay, so this all for today, this all for not today, this all for this clips. And then after अब मधेसको एरिया भनेको यहीँसम्म हो। सो हाम्रो यो यता चाहिँ पुरै पर्वते पहाडहरू देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडहरू। सो आजको एपिसोडमा चाहिँ, आजको पार्टमा चाहिँ यति नै, र अर्को पार्ट चाहिँ अब यहाँदेखि उँभो पहाडको मात्रै हुनेछ भन्दै यो पार्ट चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु र अर्को पार्टमा पुनः भेट हुन्छ भन्दै बाचा गर्दै यहाँहरूमाझ म आज बिदा हुन चाहन्छु। धन्यवाद। यहाँसम्म हेरिदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। And then after at last I want to tell you all of you to happy Dashain everyone. भव्य र सभ्यका साथ दसैँ तिहार, दसैँ मनाउनु होला। तिहारमा त अर्को भिडियो लिएर आउने नै छु। र अर्को पार्टसम्म बिदा हुन चाहन्छु। हस्, यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।